ल, welcome to my vlog फुपू।
हाई सबैजनालाई गुड मर्निङ। हामी चाहिँ अब आमा याङ्रीको ट्रिपमा जाँदैछौँ। हामी दुई जिप 14जना। मेरो भदैनीको भ्लगमा हामी सबैजना आउँछौँ फेरि पनि अझै बाटोतिर। Bye.
Bye. Welcome to my vlog. ल सबैजना हाई। ल।
त्यसो भए अब बौद्धको उहाँले हाल्ने रहेछ
ल, आज चाहिँ हामी आमा याङ्री
जाँदैछु। आमा याङ्री जाँदैछु।
कतिजना जानु?
7जना, एउटा गाडीमा 7जना।
कसरी जाने जान?
ल मम्मी, सेलरोटी देखाइदिनु त। हेलम्बुको। फुपू हाई गर्नु।
चाहिँ कहाँ जानु पऱ्यो नि हाई।
हाई ल।
हेलम्बुमा पुगेकै छैन।
त्यही भने।
चुच्चेपाटीतिर सेल किन्दै, चुच्चेपाटीको सेल किन्दैछ।
एकछिन मम्मी, पहिला म छिर्छु।
Hello, welcome to
काकी, हामी एकचोटि यहीँ यहाँ के अरे कसकोमा आएको थियो नि खाना खानलाई?
के अरे, हामी चाहिँ आमा याङ्रीको ट्रिप जाँदैछौँ।
तपाईँ, म, मम्मी, हजुरआमा।
अहिले हामी यहाँ साँखुमा आइपुग्यौँ, साँखुबाट जाँदैछौँ।
त्यो हो मलाई याद आयो कि त्यो।
हेर्नुहोस्, यहाँ बाटो चाहिँ यस्तो छ यहाँको।
हामी त अझ म त
हजुरहरूलाई अझ पनि हामी देखाउँछौँ।
अनि म नि अनि ऊ साथी।
अब
फकाएर ल्या, फकाएर भने भागेर ल्या भन्छ। त्यस्तो हो नि त पहिला त। सिजरको आमा पनि हुइराखे अरे। ए फकाएर पनि पछि यहाँ ल्याएर बिहे गरेर नि पछि मरिन्छ
गाइसहरू, हामी चाहिँ यहाँ नेचुरल होटेल तथा खाजा
आँखा तानिएको
तोखा लन्चमा आइपुग्यौँ। सबैजना यहाँ आएर रेस्ट गऱ्यो। अब यहाँ हामी लन्च खान्छौँ अनि लन्च खाएर जाने। सबैजना भोक लागेर मुख इत्रु भएको छ।
चाउर माछा
ल।
किचनको नि त यसो हल्का फुल्का यो ड्राइभरले चाहिँ यहाँ ल्याएर खानिदिँदो रहेछ।
खाना रेडी गरेको।
के हो रे यसको नाम?
अब चाहिँ हामी यहाँ लन्चमा यहाँ सबैजना बसेको छु।
केही भएको छैन।
गर्मी भयो।
धेरै हाइमा हाइमा होइन, जेठानी कुरा सुनेर हाइमा अब नचिने मान्छेले हो कि हो भन्ने चिनेकै छ भने।
दिदी।
चिन्नै पर्छ नि होला नि। दिदीलाई देखाएको छैन। देख्नु त देखेको, तर नाम चाहिँ याद भएको छैन नि त मलाई। झ्यालमा कस्तो टोक्ने कमिला छ, कत्रो त्यो के के हान्नु त स्प्रेहरू खै ल्याउनु त फलाम।
यहाँ चाहिँ ट्राउट माछा। ल गाइस, अब हाम्रो चाहिँ यहाँ खाना आयो। हामी चाहिँ अब खाना खान लाग्यो सबैजना। यहाँ ट्राउट माछा यहाँको।
माछा माछा हिसाब किताब बराबरी गरेर खाउँ त, दुईटा दुईटा कि एउटा एउटा पुग्छ?
एउटा एउटा होला, एउटा एउटा हालेको छु होइन, चारजनाले पुग्छ पुग्छ। एउटा ए उहाँ छ है, ए पुग्दैन जस्तो छ। यहाँ राख्नु।
हो र? ल, हामी चाहिँ यो गुम्बा आइपुग्यो। यसो यहाँ चढाएको छु। सबैजना यहाँबाट झर्ने चढेर ब्रेक लिएको छ। गाइस, हामी चाहिँ गुम्बा आइसक्यो। गुम्बा चाहिँ यो हो, गेट चाहिँ इन्ट्री गेट यो हो। त्यहाँ सबैजना गइरहेको छ। म छु, एकदम घाम लागिरहेछ, शीतल पनि भइरहेछ। कस्तो राम्रो फ्लावर, छातापाटीहरू। अब हामी उता गएर भेटौँला। ल।
मेन त यहाँ टाँग्यो भए झन् राम्रो हुन्थ्यो
यहाँ चाहिँ टाङ्ने, माथि टाङ्ने हो नि।
अँ ल ल, आमा याङ्रीमै टाँस्ने।
होइन, त्यहीँ टाङ्ने भनेर चाहिँ।
ल, हामी चाहिँ गुम्बा आइपुग्यो। यहाँ चाहिँ दुईटा फुपू, मम्मी, म आउँदैछु।
होइन, तपाईँहरूले चाहिँ माछाले मात्रै ल्याएको हो, यहाँ नि टाङ्दो रहेछ भने कि।
यहाँबाट चाहिँ गाडीबाट 1-2 मिनट हिँड्नुपर्ने रहेछ। अनि 1-2 अनि 1-2 मिनट होइन यो,
एक दुई मिनट, एक दुई मिनटहरू सानो, एक दुई मिनटमा अरू त सुन्दा नि राख न, कहाँ एक दुई मिनटमा 10-20 मिनट।
होइन होइन, 10 मिनट भन्न सुहाउँछ फुपू।
ल हामी चाहिँ यो इन्ट्री गेटमा आइपुग्यो। ल welcome welcome.
यो चाहिँ हेलम्बु, हेलम्बु
यो के अरे फु भनिदिनु त, हेलम्बुको के हो अरे यो? के देवी, के देवी होइन?
छैन, अर्को भाषा लेख्नु भएको छ। हेलम्बु गुम्बा, हेलम्बु
अघि तपाईँले के देवी भनेको थियो नि?
बुद्धको देवी अरे के
हामी चाहिँ यहाँ बुद्धको देवी गुम्बामा आइपुगेका छौँ। यस्तो अक्षर छ, हामी बुझ्दैनौँ।
बुझ्दैन।
त्यही त, कस्तो राम्रो रोज, वाउ। के हो एउटै ठाउँमा
मेलामा
यो चाहिँ गुम्बा हो। वाउ, सो प्रिटी। दुईवटा परेवा बसिरहेको रहेछ। God bless us. ल यहाँ चाहिँ यसरी सुन्दर, वाउ। गाइज यहाँ चाहिँ यस्तो लामो वर्डमा लेखेको रहेछ। यो चाहिँ यस्तो छ है सबै ठाउँमा, हामी त बुझ्दैनौँ। मेरो मम्मी पार्टीहरू चाहिँ अगाडि गइसक्नु भयो, म चाहिँ यहाँ बिस्तारै देखाउँदै आउँदैछु। जस रमाइलो भइरहेछ सबैजना फ्यामिलीहरू। अनि यो गुम्बा यो पनि लामा वर्डहरू रहेछ, के लेखेको थाहा छैन। अनि चाहिँ हजुर ल ल एकछिन ल, म यहाँ भिडियो खिच्दैछु। यहाँ चाहिँ यस्तो छ, कस्तो राम्रो लेटरले क्या दामी। ओम माने पेमे ओम। गाइस उहाँ चाहिँ देवी हो अरे होइन, बुद्धको देवी। मलाई पनि खासै नलेज चाहिँ छैन। अनि उता पनि फर्स्ट इन्ट्री गेटमा पनि यस्तै टाइपको स्ट्याचु देखाएको थियो, यहाँ पनि यस्तै रहेछ। यो चाहिँ रिसर्च गरेर हेर्नुपर्ने हुन्छ। ल गाइस हामी चाहिँ यो भित्रको गुम्बामा घुमिसक्यो होइन, होइन मम्मी? अब हामी चाहिँ तल जान्छौँ। यहाँ दाइको चाहिँ यहीँको हो है दाइ।
हजुर, म यहीँको हो।
दाइ हेलो गरिदिनु त दाइ, यसको यो गुम्बाको बारेमा भनिदिनु न एकचोटि।
हेलो भाइ, यो मिलारेपा गुम्बा हो।
हजुर
पल्लोपट्टि चाहिँ टुप्पो, यो मिलारेपाको टुप्पो, किनभने 3 वर्ष 3 महिना 3 दिन प्राप्त गरेको गुम्बा पल्लोपट्टि हो, मिलारेपा गुम्बा।
हजुर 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 हजुर
अनि त्यहाँदेखि चाहिँ मिलारेपाले यहाँ अब तपस्या गरेको जग्गा हो यो।
हजुर हजुर
अनि एकदम तपाईँहरू राम्रो गरेर मनले दर्शन राम्रो भयो भने तपाईँलाई हर सफल काम यहाँ पुरो मनोकाम पुरा हुन्छ।
ए हजुर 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 हजुर
जहाँ गयो भने उसले रक्षा राम्रो गर्छ, सुरक्षा हो।
ए हस् ए हस् हस्।
हजुर, त्यही हो हजुर।
ल अब हामी चाहिँ यहाँ तल,
तल अब तपाईँहरू तल जानु, त्यहाँ तल ढुक्कु छ।
ए यहाँ तल चाहिँ त्यस्तो खासै रहेन रहेछ, यस्तो रहेछ भ्यू।
तल हुँदै भने त खुट्किला खुट्किलो छ भने
तलैसम्म जानुपर्ने मम्मी।
यताबाट चाहिँ होला।
ओ दाइ तलै पुग्नुपर्छ?
गेटबाट तल जानु, यहाँ छेउमै हो।
ए ए हस् हस्। ल यहाँ चाहिँ दाइले यहाँको यो गुम्बाको बारेमा भनिदिनु भयो, हामीलाई नि अलिअलि थाहा भयो होइन। यो चाहिँ कस्तो राम्रो रहेछ। यहाँ चाहिँ एकदमै मलाई कस्तो राम्रो भ्यू लाग्यो। यो ओ त्यहाँ पारिपट्टि पनि घर छ, कस्तो राम्रो। मान्छेहरू जस जहाँ पनि एडजस्ट हुनसक्छ है। मलाई चाहिँ एकदम मन पर्यो। यो यता भयो होइन, अनि त्यसपछि तल चाहिँ खोला, खोलाको आवाज कस्तो राम्रो आइरहेछ। अहिले सिजन नभए सानो खोला छ, यो चाहिँ सिजन भएपछि चाहिँ एकदमै हुन्छ। अनि यहाँ चाहिँ हिउँ छ। अनि हामी चाहिँ उयो यता यो गुम्बामा जानु मिल्दैन अरे। यहाँ चाहिँ अहिले यस्तो खै केही काम भइरहेको छ अरे, सो हामी चाहिँ यहीँसम्म मात्रै यो गुम्बा भयो, यो गुम्बामा आयो। अनि त्यसपछि यहाँ इसु आन्टी हाई। ल चाहिँ म चाहिँ माथि जाँदैछु। हाम्रो चाहिँ फ्यामिलीहरू यता वरपर घुमिरहेको छ। अनि यहाँ चाहिँ मेरो फुपू टुवा परेर हेरिरहनु भएको छ। तपाईँले उता बत्ती बाल्नुभयो? ल म चाहिँ जान्छु। ल यहाँ चाहिँ यस्तो छ। यो चाहिँ मानेहरू, माने फुपू हेलो। हाम्रो फुपू चाहिँ पुरै माला गनेर अनि यहाँ ऊ तल पनि जानु, तल नि। हस् हस्, दिदीले बत्ती बालेर आइसक्नु भयो। ल ए हस्। ओहो घुमाउन गाह्रो भयो। यस्तो पनि रहेछ। जस हामी सबैजना गुम्बा घुम्न आएको आनन्द लाग्छ। गुम्बा आउँदा चाहिँ अलिकति आनन्दको पिस हुन्छ क्या सबैजनालाई, होइन? अनि मलाई यो रेड छ नि, यो रेड जुन लाइन छ नि, यो मलाई एकदम मन पऱ्यो क्या। अब भाषा त बुझ्दिनँ, लेटर बुझ्दिनँ होइन, तर एकदमै राम्रो क्या। कस्तो जेलाई पनि युटिलाइज गरेको क्या यो ठाउँमा, एकदम राम्रो आनन्द सबै। जस हामीले आनन्दले घुम्न पायो। यहाँ चाहिँ फोटोहरू पनि सबै खिच्न पाउँदो रहेछ। अनि गाइजहरू हेर्नुहोस्, हाम्रो tourist aunty, welcome to my vlog. ल अब हामी कहाँ जानु लाग्यो भन्नु त?
हामी अब तल के खोलानिर जान्ला तल।
ल जाउँ ल सबैजना। यहाँ मेरो सानो भाइ भ्लगर पनि भेटेको छु, उसले नि भिडियो खिचिरहेको छ है। हेलो गरिदेऊ। ए हेलो नगर्ने रहेछ। ल हामी चाहिँ अब तल जाँदैछौँ। तल्लै कुवा भने कि खै के भने हो थाहा छैन, नो आइडिया। ल गाइस, हामी चाहिँ यस्तो यो भर्याङ ऊ त्यहाँ माथि थियो, त्यो भर्याङबाट हामी तल तल आइपुग्यो। अब चाहिँ यहाँ हाम्रो सबै आमा इङ्ग्लिस जाने पार्टीहरू यहाँ रेस्ट, ए रेस्ट होइन, यहाँ चाहिँ के रहेछ?
ड्याम्मै।
यो के रहेछ आन्टी यहाँ?
पानी कस्तो मिठो के।
ए हामी यही खान आएको हो? ए ओके।
मेन हो अब पहिला गुरुहरूले को कोले खाएको रे।
हेलो गाइस, हाम्रो उहाँ चाहिँ सिर्जना गुरुङ चाहिँ मुख धुँदैछ। यो धारामा कस्तो
सबैजना आफ्नो आफ्नो भ्लग भिडियो।
बिफर र आफर हेर्नुपर्छ होइन।
भनेदेखि धाराको पानी खायो भने चाहिँ हाम्रो जिउमा भएको नेगेटिभहरू सबै निस्किन्छ अरे, अनि राम्रो सफा हुन्छ अरे।
हो गाइस, दिदीको कस्तो परेको खै
आजदेखि हाम्रो जति पनि हाम्रो मान्छे टिमहरू
एकदम
चाया पत्तो जान्छ अरे।
गइसक्यो, अहिले धुँदा धुँदै गइसक्यो, पानी खाएर सबै निक्लिसक्यो। अब हामी
भित्रको रोग पनि सबै जान्छ है।
त्यसको लागि यो धाराको पानीलाई पनि धेरै धेरै धन्यवाद।
ल
धाराको पानी
धाराको पानी चिसो।
ल आउँदा एउटा सेल्फी खिचौँ न एउटा।
यहाँ
के हो मेरो टाउको पनि हेर्नु चस्मा हुन्छ।
चाहिँ यस्तो, यहाँ चाहिँ यस्तो रहेछ।
ए ल्याउ बाबा, ल्याउ ल्याउ।
यहाँ चाहिँ कुवाको पानी।
यता हेर्न,
ल मुख धोइहाल, सेल्फी खिचिहालौँ।
मम्मीले मुख धोयो?
धोइन
यहाँ हेर्नु न, तपाईँ धेरै तानेर नबोल्नु।
के खायो त?
उता हेर्नु,
पानी?
पानी त खायो, ल त
ल
ए
म धुन्छु यो।
उता हेर्नु न।
ल ल, मेरो मम्मीले चाहिँ मुख धुँदैछ, बल्ल आयो।
क्या आनन्द हेर्न, कस्तो आनन्द।
कस्तो आनन्द आयो पानी पिउनु।
पानी पिउँ,
सरसफाइ
पानी पिउँ,
भयो।
पनि गरौँ।
सरसफाइ
बाहिरको सबैभन्दा भित्रको सफाइ हो
यो के थाहा छ?
के?
यो अमृत जल है, अमृत जल हो रे यो चाहिँ।
होइन
हजुर हजुर,
पेटको सब रोगहरू हराउँछ।
भित्रभित्र अलिअलि फोहोर होला, त्यो पनि जाओस्।
अँ ल
क्या चिसो है,
भित्र रोग केही नलागोस्, रोग
होइन पानीमा त हात खुट्टा पनि सेतो देख्छ त है।
हो त है। ए सेतो भइसक्यो।
ए सेतो भइसक्यो?
हामी एकदम
ल ल सबै ऊ गोरो भइसक्यो ल।
यो पानी खाएर एकदम पोजिटिभ होस्, पोजिटिभ
भाइब आओस्।
हो।
फिल आओस् होइन।
गाइस हामी चाहिँ यहाँ ऐसले टिप्दै खाइरहेको छु।
यता जाऊँ न। जम जम जम।
ए जाउँ जाउँ ल जाउँ।
Hello hello.
जुगा टाँस्यो है मलाई त।
अब एकदम जाडो भयो होइन, अब तातो तातो कपडा खोज्यो। अघि चाहिँ गरम भएर फालेको थियो, अब जाडो भएर तातो तातो लाएर हिँड्नु लाएको गाइज। अब हामी 1 घन्टामा होटेल पुग्छौँ।
ल फुपू।
हेलो गाइज, हेर न मलाई चाहिँ ऐसेलो खानु भनेर जङ्गलभित्र छिरेको, मलाई तिनवटा जुगाले टोक्यो, कस्तो गाह्रो भयो। यहाँ आउँदाखेरि चाहिँ नुन र सेनिटाइजर अनि भिक्स चाहिँ लाएर आउनु होला, किनभने जुगा ठुलो ठुलो आउँदो रहेछ है।
भिक्स। अनि यहाँसम्म मात्रै गाडी हामीले सुमोको ल्यायो भने चाहिँ रिजर्भ गऱ्यो भने यहाँसम्म, अनि क्युको गाडी आयो भने तलसम्म हुँदो रहेछ। अनि यहाँबाट चाहिँ हामी 30 मिनट्स हिँड्नुपर्छ अरे, तर हामीलाई 1 घन्टा लाग्छ। अनि हामी सबैजना भर्खर आइपुग्यौँ। अब हामी चाहिँ पैदल यात्रा, अनि 30 मिनट्समा चाहिँ हामी पुग्छौँ। ल।
पानी बोकेको छ।
अब यहाँ भिडियो गरेर अब केही बोल्ने होइन है।
बनायो भनेछ, खानु छोडेको छैन।
हेलो।
हेलो।
खानु पनि छोडेको छैन, बनायो भन्नु पनि छोडेको छैन।
ल गाइस, हामी चाहिँ अहिले 1 घन्टाको यात्रामा आमा याङ्री बेस क्याम्पमा आइपुग्यो। हामी चाहिँ आज स्टे गर्ने यो होटल हो, आमा याङ्री बेस क्याम्प। यस्तो छ पुरै। हाम्रो अर्को ग्रुपहरू चाहिँ आउँदैछ। हामी चाहिँ फर्स्ट लटमा आइपुग्यो। अनि यहाँ सबैजना पुरै उसो लागेको छ। हाई हाई बटेको गुड ऐ काले। यो चाहिँ यहाँको नुनु गरिरहेको छ। अनि यहाँ एउटा, अनि एउटा ऊ त्यहाँ चङ्खे ऊ त्यहाँ छ।
नै हो। चिनी ल्याइदिनु।
दुध चिया। ल मम्मी, आमा याङ्रीको।
मैले चिया खान लागेको छु, भैँसीको दुधको, यो प्योर।
कस्तो छ?
कस्तो मिठो छ। बास्ना नि भैँसी नै आएछ।
तपाईँ भैँसीको चिया खानु, म भैँसीको सुकुटी खान्छु।
ल खा।
ल गाइस, यहाँ चाहिँ हामी भर्खर आएर अघि चाहिँ कुहिरो पुरै लागेको थियो होइन, अहिले चाहिँ यहाँ सबै खुल्ला भएको छ। कागहरू आएको छ, कागहरू। हेलो काग, वाट्सअप। अनि यहाँको चाहिँ भ्यूहरू आज यस्तो छ, एकदम फ्रेस, एकदम राम्रो। अनि यो साइडमा चाहिँ पुरै टेन्ट। अब टेन्टमा बस्नु मन लाग्यो भने टेन्ट छ। If wanna stay in room, अनि रुमको व्यवस्था चाहिँ यहाँ छ। हामी चाहिँ आज प्याकेजमा आएको भएर हाम्रो चाहिँ आज रुम यो, आज हामी बस्ने चाहिँ यो होटेलमा हो। अनि यहाँ चाहिँ यसलाई के, यो घोडाले चाहिँ घाँस खाइरहेको छ। सायद यसले चाहिँ अब भारीहरू बोक्ने होला होइन। एकदम फ्रेस छ पुरै। गाइस, म चाहिँ अब यता मम्मीहरू चाहिँ पुरै चिया खाँदै गफ गर्दै गर्नुभएको छ। म चाहिँ यसो अहिले अब भोलि त बिहान हामी 4 बजी गइहाल्छौँ होइन, त्यही भएर यो भ्यूहरू केही देख्न पाउँदैन क्या। सो म चाहिँ यसो एक्सप्लोर गरिरहेको। ओहो, यो ब्रो आयो, यो ब्रोले त हान्दैन नि। I'm so scared. Guys, अघि चाहिँ म त्यही एउटा गोरु देखेर म डराएको थिएँ है, अब फेरि ब्याक भएँ। यहाँ चाहिँ कागहरू एकदम कराइरहेको छ होइन, तर एकदम मजा, एकदम पिस, आनन्द आएको छ। अघिसम्म कुहिरो लागेको थिएन, अहिले फेरि यस्तो भयो। अघि उज्यालो भएको थियो होइन। एकचोटि यो चाहिँ चोङथाङ कि के रिजोर्ट रहेछ है, राम्रो रहेछ, हिमाल देखिने रहेछ। यदि क्लियर भयो भने भ्यू चाहिँ एक हिमालहरू सबै देख्ने रहेछ। यहाँ चाहिँ कागपाटीहरू बेसरी रहेछ है। एन्ड सो के भन्ने, मजा नै आइरहेछ, डर पनि लागिरहेछ। बाटोहरू यहाँ हामी यस्तो बाटोबाट आएको नि हिँड्दै हामीलाई 1 घन्टा लाग्यो क्या। यहाँ चाहिँ काग दाईहरू छ, काग दाई मलाई नटोक्नुहोस्, don't attack me. ल हेर्नु यहाँ यस्तो छ भ्यू। उहाँ चाहिँ मेरो न्यू फ्रेन्ड होइन, अघि यहाँ घाँस खाइरहेको थियो, अलिक खाँदा खाँदा उता गयो, उसको पनि घर होला सायद। सो हेलो घोडा, ऊ चाहिँ मेरो नयाँ फ्रेन्ड, न्यू फ्रेन्ड, हाई गरिदिनुहोस्। ऊ चाहिँ घाँस खाँदै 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 ऊ आफ्नो घर जाँदो रहेछ। So see you in next time. Guys, हामी भोलिको हाम्रो यात्रा सुरु चाहिँ यो गेटबाट सुरु हुँदो रहेछ होइन। भोलि चाहिँ हाम्रो जे होस्, हाम्रो चाहिँ 4 बजी जाने कुरा छ। अब let's see के हुन्छ। 4 बजी जाने भनेको छ, अब 4 बजे गइन्छ कि कति बजे गइन्छ नो आइडिया। हामीलाई अब त्यो 30 मिनट लाग्छ भनेको बाटो 1 घन्टामा आइपुग्यो। अब यो 3 घन्टामा पुग्छ भनेको छ, तर हाम्रो स्पिडले त नो वे। कस्तो आनन्द क्या। ल गाइज हेर्नुहोस् यो पछाडिको, so peaceful, so beauty, so natural. यस्तै हो हाम्रो नेपाल। This is our Nepal. हामी नेपाललाई एक्सप्लोर गर्दैछौँ गाइज। ल हेर्नुहोस्, यस्तो ठाउँ आउनु त हेभेन हो, हेभेन। यदि कसैलाई ट्रेक होइन इन्ट्रेस्ट लाग्छ, हाइकिङ गर्न मन लाग्छ भने चाहिँ हजुरहरू यो ठाउँ आउँदा हुन्छ एक्सप्लोर गर्न होइन, एकदमै राम्रो छ। मलाई चाहिँ अब हाइकिङहरू गर्न एकदम मन लाग्छ होइन, त्यही भएर म चाहिँ आएको। म मात्रै होइन, मेरो फ्यामिली, दिदी, मम्मी, काकी सबैजना, हामी सबैजना गर्ल्स पार्टीहरू आएको। सो मलाई चाहिँ कस्तो आनन्द लाग्यो। कोही पनि छैन अहिले चाहिँ, म मात्रै यहाँ डुलिरहेको क्या। मम्मीहरू चाहिँ थकाइ लागेर उहाँहरू चाहिँ उतै होटेलमा गफ गर्दै रेस्ट गर्दै गर्नुभएको छ। So that's it. हाम्रो आमा एङ्ग्री बेस क्याम्प यो, अनि यो चाहिँ हाम्रो होटेल। सबैजना यहाँ हामी यहाँ सुत्ने रुम चाहिँ यो हो। हाम्रो तिनवटा रुम, 1 2 3। लुगा सुकाउनु। साथीहरू यहाँ।
होइन नि, तपाईँहरू जानुपर्छ, हिँड्नुपर्छ, किनभने झन् मलाई छोड्छ सबैले, म एक्लै हुन्छ। होइन, अनि उनीहरूले कहाँ कुर्छ त नि हामीलाई? होइन।
हामीले बनाएको होइन।
होइन भाइ, तपाईँहरू त हिँड्यो भने त हामी।
एङ्ग्रीमा आएर यसो लुङ्गी लाउनु भएको छ, ल एक्सप्लोर गरिदिनु ल। अगाडि पछाडि फर्किनु त, ल फर्किनु। हो आमा एङ्ग्री यहाँ मेरो फुपूलाई लागेको छ, एकदम राम्रो देखाएको छ। अनि यो हाम्रो ट्रेडिसनल लुगा हो। ल welcome T, ल धन्यवाद दाई। ल welcome tea our. Guys हाम्रो चाहिँ डिनर आयो। डिनरमा चाहिँ सिमी आलु, दाल, अचार गालेको। अब हामी खान लागेको सबैजना अब खान लागेको छ। अब यो चाहिँ हाम्रो डिनर हो, यो चाहिँ हाम्रो डिनर हो। अब भोलि हामी अब यो खाएर अब रेस्ट चाँडै सुत्नुपर्छ, भोलि बिहान 3 बजी निस्किनुपर्छ। चिकन आयो, चिकन चिकन डिनर चिकन देख्दैन। यो पुरै रोटी भयो।